मेरो रगतको एक थोपा हुन्जेलसम्म कसैले हर्क साम्पाङलाई बन्दुक हान्छु, यसलाई मार्छु भनेको मैले थाहा पाएँ भने होइन, त्यो गोली चाहिँ म थाप्छु क्या।
हर्क साम्पाङको लागि गोली थाप्न तयार।
एकदम एक हाँसी, फेरि हाँसी हाँसी
एमाले, पूर्व एमालेको युवा हर्क साम्पाङको लागि गोली थाप्न तयार।
हाँसी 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 फेरि हाँसी हाँसी मलाई नमारे छैन, हाँसी हान हान।
किन त्यति साह्रो चाहिँ भन्नुभयो?
भिजन भएको मान्छे हो नि त उहाँले त।
किन केपी ओलीमा छैन भिजन?
के
केपी ओलीमा चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भनेकै हो त।
त भयो त, तपाईँलाई भन्नु सोचुमा भयो त, सुखी सम्झी नेपाली सुखी नेपाली भयो त। गाली गरेको होइन, म आफ्नो छेत्री बाहुन हो, तर जसले देशलाई बिगारेको छ, जसले देशलाई चाहिँ खाल्टामा हालेको छ होइन, ती छेत्री बाहुनलाई भनेका हुन्। र सबै छेत्री बाहुन पनि त्यस्ता छैनन्, सबै टाउके छेत्री बाहुन भएकोले गर्दाखेरि त्यो भएको, अरू केही होइन। छेत्री बाहुन टाउकेले।
हर्क साम्पाङले चाहिँ अलिकता उहाँ चाहिँ समग्र भिजनेबल भन्दा पनि भिजनरी भन्दा पनि यो भनौँ न श्रम भन्ने अब सानो सानो काममा मात्रै अल्मलेको जस्तो लाग्छ क्या। अलि समग्र भिजन दृष्टिकोण जो एउटा मेयरको हिसाबले पस्किनु पर्ने ठुल्ठुला योजनाहरू आफ्नो चाहिँ पालिकाको विकासको लागि त्यो खाकाहरू उहाँले दिन सक्नु पर्थ्यो, अलि भएन कि पुगेन कि जस्तो लाग्छ।
हर्क साम्पाङ त हाम्रो लागि त यहाँको त राजै हो।
राजै हो है?
के खुसी लागेको छ नि, आफ्नो ठाउँ विकास हुँदा कसलाई खुसी लाग्दैन र?
है दिदी नमस्ते।
नमस्ते।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो अहिले? यो पुकुपुन्तरो बोकेर आउनु भएको छ?
अहिले बजारबाट।
बजारबाट है, तरकारी किन आउनु भएको छ।
हजुर हजुर।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम शोभा निरौला।
तपाईँको घर चाहिँ कुन ठाउँ?
घर यहीँ 11 हो, धरान।
ए धरान 11 है।
हजुर
अहिले यो बाटो केही समय अगाडि हामी पनि यहीँ छौँ होइन, एक हप्ता अगाडिदेखि अलिकति धुलो धुवा असाध्यै थियो, पिच भएको रहेछ यो बाटो।
हजुर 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 हजुर।
कतिको खुसी लागेको छ तपाईँलाई?
एकदम खुसी लागेको छ हामीलाई त। यहाँ सधैँभरि हामी लड्दै पढ्दै हिँड्थ्यौँ होइन यो बाटोमा।
हजुर हजुर हजुर
अब हिलो पानी आउँदाखेरि यहाँ यति यति डुबान हुन्थ्यो यो बाटोमा, अनि हामी पार हुन पनि सक्दैन थियौँ।
हजुर
अहिले यस्तो राम्रो भएर चाहिँ हामी एकदम खुसी छौँ यो बाटो बनेकोमा।
है। अब धुलो धुवाबाट बचिने भयो।
बच्यो बच्यो। अब हामी आफै पनि सरसफाइ, हामी पनि सरसफाइ गरिराखेका छौँ होइन, सबै लिप्त भएर गरिराखेका छौँ। यहाँ हामीले गरिराखेको छ होइन। अब बाटो ठाउँ ठाउँको बनिराखेको छ, अब गर्दै हुनुहुन्छ उहाँहरूले होइन, जहाँ सक्दो।
हजुर
अनि मलाई चाहिँ एकदम खुसी लागेको छ।
है। मैले चाहिँ यहाँ धरानका मेयर हर्क साम्पाङ चाहिँ मेयर पदमा निर्वाचित भइसकेपछि उहाँले के कस्तो काम अगाडि बढाउनु भएको छ, कति खुसी हुनुहुन्छ?
अब हामी एकदम खुसी छौँ। पानी खान पाएका थियौँ, पानी अहिले दिनभरि पनि रातभरि पनि आउँछ होइन।
पहिला हाहाकार थियो।
हाहाकार थियो पानी, हामी कहाँबाट बोकेर लिएर जान्थ्यौँ, अब उसको जारको पानी किनेर खान्थ्यौँ। अहिले हामी यति खुसी छौँ।
हजुर
हर्क साम्पाङ त हाम्रो लागि त यहाँको त राजै हो।
राजै हो है। जस्तो उहाँ अरू मेयर र उहाँमा के फरक पाउनुभयो त?
एकदम खुसी छौँ। अब अरू मेयरले यस्तो बाटो हुँदा त बनिएको थिएन भने हामी त्यस्तो लड्दै पढ्दै हिँड्थ्यौँ भने होइन। अहिले अब यस्तो पिच भएको छ, यस्तो राम्रो भएको छ। बजारमा हेर्नुहोस्, फोहोर छैन, कहीँ फोहोर, सफा, स्वच्छ छ।
हो हो, स्वच्छ सफा धरान छ।
अब गाउँ गाउँले पनि गर्नुपर्छ क्या यो कुरा चाहिँ।
हो हो हो
अनि सबैमा जनचेतना आयो भने राम्रो हुन्छ।
हो। अनि अरू मेयरहरू जस्तो गाडी होइन हुइक्याएर झन्डा हल्लाएर कुर्सी हल्लाएर बस्नुहुन्थ्यो होला, उहाँ धुलो मैलोमा हिँड्नु भएको छ नि।
उहाँ त टेम्पोमा जानुहुन्छ, माथि जङ्गलको बाटो, त्यहाँ पिच हेर्नुहुन्छ, यहाँ हेर्नुहुन्छ, उहाँ जहाँ पनि पुग्नुहुन्छ, जङ्गल जङ्गलमा पुग्नुहुन्छ।
हजुर
पानी त्यस्तो ठाउँबाट ल्याएर हामीलाई खुवाउनु भयो, हामीलाई एकदम खुसी छौँ।
है। ए 5-7 महिनामै त्यसो भए कायापलट गर्नुभयो उहाँले।
हजुर हजुर, एकदम एकदम गर्नुभएको छ, हामीलाई खुसी छौँ। ल अरू ठिकै छ अहिलेसम्म, अब राम्रै छ होइन।
अरू केही सुझाव सल्लाह लास्टमा? राम्रै गर्नुहोस्, साथ दिन्छौँ होइन।
अब हामी त साथ दिइराखेका छौँ, दिन्छौँ पनि होइन। यस्तै हुँदै गयो भने मेयर कति अझै 5 वर्ष खानुहुन्छ।
ए 5-10 वर्ष जान्छ।
मान्छेको लागि हुनु पर्यो नि त विकास, होइन? विकास मान्छेको लागि हुनु पर्यो। त्यसले गर्दाखेरि मानव केन्द्रित विकास गर्नुपर्छ। कोही कसैले एउटा घर बनाएर टहरा बनाएर बस्ने उसको अधिकार छ। उसले बनाएको टहरा भत्काइदिने त्यो क्रूर शासक म बन्नेवालामा छैन। म भत्काउँदिनँ, भत्काउन दिन्न पनि। बरु उहाँहरूको टिनको छाना चुहिरहेको छ भने स्रोत साधन र समय मेरो अधिकारले भ्याएसम्म है, मैले चारवटा कुरा स्रोत साधन के अरे समय र अधिकार भन्दैछु, चारवटा कुराले भ्याएसम्म मैले उहाँहरूको टहराहरू मेन्टेन गरिदिनतिर, व्यवस्थापन गरिदिनतिर म लाग्छु। तर कसैलाई घरबार विहीन बनाएर जा त अब जता जान्छ भनेर खेदाउनेतिर चाहिँ म लाग्दिनँ।
तपाईँको नाम चाहिँ बताइदिनु न।
मेरो नाम त चन्द्रमाया कार्की हो।
ड्रेन बनिरहँदाखेरि जुन अगाडि पिच थियो, यहाँ चाहिँ केही पनि बनि नरहेको अवस्थामा
बन्दैन भन्थे, यहाँ बन्दैन, पल्लै बाटो जोडिन्छ, यो घर भत्किन्छ भन्थे। अनि हामी धेरै चिन्तितमा थियौँ, किनभने हामीले त अब सुकुम्बासीमा हामीले घर बिन भएर बसेको थियौँ, एउटा बास बस्ने मन्टो लुकाउने ठाउँ बनाएको दुःख गरेर। तर अब पल्लै बाटोमा जोड्ने भने हामी कहाँ जाने होला, के गर्ने होला, यस्तो दुःख गरेर बनायौँ भने। तर जब हाम्रो हर्क साम्पाङ मेयर आउनु।
बसेकोलाई हामी उठाउँदैनौँ, अब बस्न चाहिँ दिँदैनौँ, यहाँ ठाउँ राम्रो बनाउँछु भन्नुभयो। पानी खानु दिनुभयो सुरुमा,